ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानवीय हार्मोन विज्ञान, एक आध्यात्मिक दृष्टिकोण। मानव शरीर केवल हड्डी, मांसपेशी र रगतको संयोजन मात्र होइन, जैविक, मानसिक, भावनात्मक र आध्यात्मिक शक्तिहरूको अद्भुत समन्वय। यस समन्वयलाई सन्तुलन राख्न शरीरभित्र विभिन्न रासायनिक दूत, केमिकल मेसेन्जरका रूपमा हार्मोनले महत्त्वपूर्ण भूमिका खेल्छ। हार्मोनहरूले हाम्रो वृद्धि, ऊर्जा, निद्रा, भोक, प्रेम, क्रोध, भय, आनन्द, प्रजनन, स्मरण शक्ति तथा आध्यात्मिक अनुभवसम्म प्रभाव पार्न सक्छ। आधुनिक विज्ञानले हार्मोनलाई अन्तःस्रावी ग्रन्थीबाट निस्कने जैविक र रासायनिक पदार्थको रूपमा व्याख्या गर्छ भने अध्यात्मले शरीर, मन र चेतनाको सन्तुलनलाई दिव्य जीवनको आधार मान्छ। योग, ध्यान, प्राणायाम, सत्सङ्ग, करुणा, सेवा, सत्य र संयमयुक्त जीवनशैलीले हार्मोनहरूको प्राकृतिक सन्तुलन कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याउँछ। के हो हार्मोन? हार्मोन भनेको अन्तःस्रावी एन्डोक्राइन ग्रन्थीबाट उत्पादन भई रगत मार्फत शरीरका विभिन्न अङ्गमा पुगेर तिनको कार्य नियन्त्रण गर्ने रासायनिक सन्देश वाहक हो। शरीरका सबै प्रणालीहरूलाई सन्तुलित रूपमा सञ्चालन गर्न हार्मोनको महत्त्वपूर्ण भूमिका हुन्छ। योग र हार्मोन। योग केवल शारीरिक व्यायाम होइन, यो शरीरको अन्तःस्रावी प्रणालीलाई सन्तुलित गर्ने एक प्राकृतिक समग्र विधि हो। नियमित योग अभ्यासले तनाव हार्मोन जस्तै कोर्टिसोल घटाउन सहयोग गर्छ भने आनन्द, सन्तोष र प्रेमसँग सम्बन्धित हार्मोनहरूको सन्तुलन र सक्रियता बढाउँछ। यसले निद्राको गुणस्तर सुधार गर्दै शरीरलाई गहिरो विश्रामको अवस्था दिन्छ, जसले पुनः ऊर्जा उत्पादन र मानसिक पुनर्स्थापनामा मद्दत पुर्याउँछ। ध्यान, प्राणायाम र आसनको समन्वयले मानसिक एकाग्रता बढाउने, विचारहरूलाई स्थिर बनाउने र निर्णय क्षमतामा सुधार ल्याउने काम गर्छ। साथै योगले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँदै शरीरलाई रोगसँग लड्ने क्षमता प्रदान गर्छ। निरन्तर अभ्यासले भावनात्मक स्थिरता विकास गर्छ, जसले क्रोध, भय र चिन्ता घटाउँदै मनलाई शान्त, सन्तुलित र स्पष्ट बनाउँछ। ध्यान र हार्मोन। नियमित ध्यानले शरीर र मनमा गहिरो जैविक मनोवैज्ञानिक प्रभाव पार्छ। यसले तनावसँग सम्बन्धित कर्टिसोल हार्मोनलाई घटाउन सहयोग गर्छ, जसले मनलाई हल्का र शान्त बनाउँछ। साथै सेरोटोनिनको स्तर बढ्न सहयोग पुग्दा मानसिक सन्तुलन, सन्तोष र सकारात्मक भावना विकास हुन्छ। ध्यानले मेलाटोनिनको प्राकृतिक लयलाई सन्तुलित राख्न मद्दत गर्छ, जसले निद्राको गुणस्तर सुधार गर्छ र शरीरको जैविक घडीलाई व्यवस्थित बनाउँछ। यसैगरी अक्सिटोसिनको वृद्धि हुन सहयोग पुग्दा प्रेम, विश्वास र करुणाको भावना प्रबल हुन्छ, जसले सम्बन्धहरूलाई अझ गहिरो र स्थिर बनाउँछ। समग्र रूपमा ध्यानले मस्तिष्कलाई शान्त, सजग र सन्तुलित अवस्थामा ल्याउँछ, जसले विचार, भावना र निर्णय प्रक्रियामा स्पष्टता ल्याउँछ। यही कारणले धेरै आध्यात्मिक परम्पराहरूले ध्यानलाई केवल साधना होइन, आन्तरिक औषधिको रूपमा वर्णन गरेका छन्, जसले शरीर, मन र चेतनालाई प्राकृतिक रूपमा पुनः सन्तुलित गर्छ। आध्यात्मिक गुण र हार्मोनको सम्बन्ध। आध्यात्मिक गुण र हार्मोन बीचको सम्बन्धलाई यसरी बुझ्न सकिन्छ कि मनोवैज्ञानिक र व्यवहारिक अवस्थाहरूले शरीरको अन्तःस्रावी प्रणालीमा प्रत्यक्ष वा परोक्ष प्रभाव पार्छ। प्रेमले अक्सिटोसिनको वृद्धि गर्न सहयोग पुर्याउँछ, जसले विश्वास, अपनत्व र सम्बन्धको गहिराई बढाउँछ। करुणाले सेरोटोनिन बढाउन मद्दत गर्छ, जसले मानसिक स्थिरता र भावनात्मक सन्तुलनलाई मजबुत बनाउँछ। सेवाभावले अक्सिटोसिनसँगै एन्डोर्फिन पनि बढाउने सम्भावना राख्छ, जसले आनन्द, सन्तुष्टि र सकारात्मक ऊर्जा उत्पन्न गर्छ। ध्यानले कोर्टिसोल घटाउँदै मेलाटोनिनलाई सन्तुलित बनाउँछ, जसले तनाव कम गरी निद्रा र आन्तरिक शान्ति सुधार गर्छ। कृतज्ञताले सेरोटोनिन र डोपामिन बीच सन्तुलन कायम राख्न सहयोग गर्छ, जसले खुसी र प्रेरणालाई स्थिर बनाउँछ। क्षमाशीलताले तनाव हार्मोन घटाउन सहयोग गर्छ, जसले मानसिक बोझ हलुका बनाउँछ। सत्यको अभ्यासले मनमा स्थिरता, स्पष्टता र आन्तरिक एकरूपता ल्याउँछ, जसले भावनात्मक उतार चढाव घटाउँछ। अन्ततः सन्तोषले सम्पूर्ण हार्मोनिक प्रणालीमा सकारात्मक प्रभाव पार्दै मनलाई शान्त, स्वीकारपूर्ण र सन्तुलित अवस्थामा राख्न मद्दत गर्छ। हार्मोन सन्तुलनका प्राकृतिक उपायहरू। हार्मोन सन्तुलनका प्राकृतिक उपायहरूले शरीरको अन्तःस्रावी प्रणालीलाई मात्र होइन, मन र चेतनाको अवस्थालाई पनि स्थिर बनाउन सहयोग गर्छ। नियमित योगासनले शरीरका ग्रन्थीहरूलाई सक्रिय र सन्तुलित बनाउँछ। प्राणायामले श्वास प्रश्वास र स्नायु प्रणालीलाई शान्त पार्दै तनाव हार्मोन घटाउन मद्दत गर्छ र ध्यानले मानसिक स्पष्टता बढाउँदै आन्तरिक शान्ति र हार्मोनिक सन्तुलन कायम राख्छ। पर्याप्त निन्द्राले शरीरलाई पुनर्निर्माण र हार्मोन उत्पादनको प्राकृतिक प्रक्रिया पूरा गर्न अवसर दिन्छ, जबकि सन्तुलित आहारले आवश्यक पोषक तत्त्व प्रदान गर्दै इन्सुलिन र अन्य हार्मोनहरूको कार्यलाई सन्तुलित राख्छ। नियमित व्यायामले ऊर्जा खर्च र हार्मोनिक सक्रियता दुवैलाई व्यवस्थित गर्छ भने सकारात्मक सोचले मानसिक तनाव घटाएर शरीरमा शान्तिपूर्ण जैविक अवस्था सिर्जना गर्छ। सेवा र परोपकारले अक्सिटोसिन र एन्डोर्फिन जस्ता सकारात्मक हार्मोनलाई बढाउन सहयोग पुर्याउँछ। प्रकृतिसँग समय बिताउँदा स्नायु प्रणाली पुनः सन्तुलित हुन्छ। आध्यात्मिक अध्ययनले चेतनाको स्तर विकास विस्तार गर्छ र संयमित जीवनशैलीले सम्पूर्ण शरीर मन प्रणालीलाई दीर्घकालीन रूपमा स्थिर, स्वस्थ र सन्तुलित राख्छ। अन्तमा हार्मोन र आध्यात्मिक अवस्थाबीच ठ्याक्कै गणितीय सूत्र स्थापित भएको वैज्ञानिक सिद्धान्त अहिले उपलब्ध छैन। त्यसैले तलका सूत्रहरू वैचारिक मोडेल हुन्। यी आध्यात्मिक अभ्यास, मानसिक अवस्था र हार्मोन सन्तुलन बीचको सम्बन्ध बुझाउनका लागि तयार गरिएका हुन्। वैज्ञानिक रूपमा प्रमाणित समीकरण होइन। प्रमुख हार्मोनहरू र तिनको आध्यात्मिक सम्बन्ध वैचारिक गणितीय सूत्रसहित। प्रमुख हार्मोनहरू र तिनको आध्यात्मिक सम्बन्ध वैचारिक गणितीय सूत्रसहित। पहिलो, मेलाटोनिन। मेलाटोनिन हार्मोन शान्ति र ध्यानको हार्मोन। यसको आध्यात्मिक अर्थ गहिरो ध्यान, मौन र आत्मचिन्तनले मनलाई शान्त बनाउँछ। हार्मोनको परिचय दिँदाखेरि मेलाटोनिन शरीरको जैविक घडी, सर्काडियन रिदम नियन्त्रण गर्ने प्रमुख हार्मोन हो। यो विशेष गरी राति अन्धकार हुँदा सक्रिय हुन्छ र शरीरलाई निन्द्राको अवस्थातर्फ लैजान सहयोग गर्छ। आध्यात्मिक दृष्टिले हेर्दा यो हार्मोन शान्त मन, मौन चेतना, गहिरो आत्मविश्रामसँग सम्बन्धित मानिन्छ। वैचारिक सूत्रमा मेलाटोनिन भनेको मेडिटेसन, स्लिप क्वालिटी, डार्कनेस, अर्थात् ध्यान मल्टिप्लाई निन्द्राको गुणस्तर इन्टु अन्धकार मल्टिप्लाई तनाव, वा M is equal to MD into SQ and D divided by S, जहाँ M melatonin, MD ध्यान मेडिटेसन्स, SQ निन्द्राको गुणस्तर, D प्राकृतिक अन्धकार र S मानसिक तनाव। अर्थ, ध्यान राम्रो निन्द्रा र प्राकृतिक अन्धकार बढी मेलाटोनिन बढ्छ, तनाव बढे मेलाटोनिन घट्छ। मेलाटोनिनको मात्रा भनेको ध्यान, राम्रो निन्द्रा र प्राकृतिक अन्धकार बढेसँगै बढ्छ र तनाव बढेसँगै घट्छ। एउटा कथा, आर्यन र शान्तिको खोज। हिमालयको काखमा आर्यन नामका एक प्रतिभाशाली युवक बस्थे। काल्पनिक नाम हो। उनको जीवन सुविधा सम्पन्न थियो, तर मन अशान्त थियो। राति मोबाइल हेर्ने, कृत्रिम उज्यालो र चिन्ताले उनको निन्द्रा हराइसकेको थियो। शरीर थाक्थ्यो, तर मन कहिल्यै थाक्दैनथ्यो। एक दिन उनी एक वृद्ध योगीलाई भेट्न आश्रम पुगे। आर्यनले सोधे, गुरुदेव, मसँग सबै छ, तर शान्ति र निन्द्रा किन छैन? योगी मुस्कुराउँदै भने, तिमीले शरीरलाई थकाएका छौ, तर मनलाई होइन। मनमा बढिएको तनावले शरीरको प्राकृतिक निन्द्रा हार्मोन उत्पादन रोकिएको छ। त्यो के हो? आर्यनले सोधे। योगीले भने, आधुनिक विज्ञानले यसलाई मेलाटोनिन भन्छ, अध्यात्मकले यसलाई रात्रिको मौन वरदान भन्छ। जीवन परिवर्तन। आर्यनले केही नियम अपनाए। सूर्यास्तपछि मोबाइल बन्द गरे, कृत्रिम उज्यालो कम गरे, सुत्नु अघि 30 मिनट ध्यान गरे, गहिरो श्वास प्रश्वास लिन थाले र आत्मचिन्तन गर्न थाले। पहिले केही परिवर्तन देखिएन, तर 3 हप्तापछि उनको जीवन बदलियो। मन शान्त भयो, निन्द्रा गहिरो भयो, बिहान शरीर हल्का भयो, अनुहारमा तेज बढ्यो। गहिरो समझमा योगीले अन्त्यमा भने, यो सूत्र केवल गणित होइन, जीवनको सङ्केत हो। जहाँ ध्यान बढ्छ त्यहाँ मन स्थिर हुन्छ, जहाँ तनाव घट्छ त्यहाँ शरीर पुनर्जीवित हुन्छ। दोस्रो हार्मोन छ सेरोटोनिन। यो आनन्दको हार्मोन। यसको आध्यात्मिक अर्थ कृतज्ञता, करुणा र सन्तोषले मनलाई स्थिर बनाउँछ। यसको परिचय, सेरोटोनिनलाई प्राय आनन्दको हार्मोन भनिन्छ। यो मस्तिष्कमा मानसिक स्थिरता, सन्तुष्टि र सकारात्मक भावनाको लागि महत्त्वपूर्ण हुन्छ। आध्यात्मिक दृष्टिले कृतज्ञता, करुणा, सेवा, ध्यान मनलाई स्थिर र शान्त बनाउने आधार हो। वैचारिक सूत्र, सेरोटोनिन भनेको कृतज्ञता प्लस करुणा प्लस ध्यान प्लस सेवा डिभाइडेड बाई अहङ्कार। यहाँ SE is equal to G plus C plus MD plus SB divided by E. SE serotonin, G gratitude कृतज्ञता, C compassion, MD meditation, SB service, E ego. अर्थ, कृतज्ञता, करुणा, ध्यान र सेवा बढ्यो भने आनन्द बढ्छ, अहङ्कार बढ्यो भने आनन्द घट्छ। सेरोटोनिनको स्तर कृतज्ञता, करुणा, ध्यान र सेवाले बढ्छ, तर अहङ्कार बढ्दा घट्छ। कथा, कृतज्ञताको अमूल्य दान। हिमालको फेदीमा समीर, काल्पनिक नाम, नामका एक धनी व्यापारी बस्थे। धन, प्रतिष्ठा र सुविधा सबै भए पनि उनी भित्रैबाट असन्तुष्ट थिए। अरूसँग तुलना गर्ने बानी थियो। ईर्ष्या र मनको बेचैनीले उनको जीवन भारी बनाएको थियो। एक दिन उनी एक वृद्ध सन्त कहाँ पुगे। सन्तले कुनै उपदेश दिएन, केवल एउटा डायरी दिए। सन्तले भने, हरेक दिन 3वटा कृतज्ञता लेख्नुहोस्, हरेक दिन एक निस्वार्थ सेवा गर्नुहोस्, 20 मिनट ध्यान गर्नुहोस्, कसैलाई क्षमा गर्नुहोस्। परिवर्तनको यात्रा सुरु हुन्छ। सुरुमा समीरलाई यो साधारण अभ्यास लाग्यो, तर केही हप्तापछि परिवर्तन देखिन थाल्यो। मन हल्का भयो, रिस घट्यो, ईर्ष्या हरायो, अरूको सफलतामा खुसी हुन थाल्यो। अब उनले बुझ्न थाले, साँचो सुख त बाहिर होइन, भित्र जन्मिन्छ। सूत्रको गहिरो अर्थ, सन्तले सूत्र लेखे, SE is equal to G plus C plus MD plus SB multiply ego E, र भने जब कृतज्ञता, करुणा, ध्यान र सेवा बढ्छ, आनन्द बढ्छ, तर जब अहङ्कार बढ्छ, यी सबैको प्रभाव घट्छ। यो कथाले शिक्षा दिन्छ, धनले सुविधा दिन्छ, तर कृतज्ञताले आनन्द दिन्छ। सेवा गर्दा मन विस्तार हुन्छ, करुणाले हृदय शुद्ध हुन्छ, अहङ्कार आनन्दको सबभन्दा ठुलो बाधा हो। अन्तिम सत्य, आनन्द प्राप्त हुँदैन, यो कृतज्ञ मनमा प्रकट हुन्छ। तेस्रो हार्मोन छ डोपामिन। यो प्रेरणाको हार्मोन। यसको आध्यात्मिक अर्थ हुन्छ आत्म अनुशासनयुक्त उपलब्धिले दीर्घकालीन आनन्द दिन्छ। हार्मोनको परिचय हुँदा डोपामाइनलाई प्रेरणाको हार्मोन भनिन्छ। यो मस्तिष्कमा लक्ष्य, पुरस्कार र उपलब्धिको भावना उत्पन्न गर्छ। यसको वैचारिक सूत्रले गर्दा डोपामिन भनेको goal plus discipline plus purpose, अर्थात् डोपामिन बराबर लक्ष्य इन्टु अनुशासन इन्टु उद्देश्य वा DP equal to G into D into P। यहाँ डिपी भनेको डोपामिन, जी भनेको गोल लक्ष्य, डी भनेको डिसिप्लिन अनुशासन, पी भनेको पर्पोज उद्देश्य। अनुशासन र लक्ष्य मल्टिप्लाई गरियो भने डोपामिन हुन्छ। अर्थ लक्ष्य प्लस अनुशासन प्लस उद्देश्य भनेको दीर्घकालीन प्रेरणा हो। कुनै एक कमजोर भयो भने प्रेरणा कमजोर हुन्छ। डोपामिनको स्तर लक्ष्य, अनुशासन र उद्देश्यको संयोजनले बढ्छ। यस्तै हो कथालाई भनौँ तीन दीपकको रहस्य। आरब काल्पनिक नामका एक प्रतिभाशाली युवा थिए। उनी बारम्बार नयाँ लक्ष्य सुरु गर्थे तर पुरा गर्न सक्दैनथे। क्षणिक मनोरञ्जन र डिजिटल लतले उनको ध्यान विचलित हुन्थ्यो। एक दिन उनी महर्षि योगीलाई भेट्न पुगे। आरबले सोधे, गुरुदेव, म प्रेरित छु तर टिक्न सक्दिनँ, किन? महर्षिले तीन दीपक बालेर भने, तिम्रो जीवन पनि यी तीन दीपकमा आधारित छ।
ती तीन दीपकको अर्थ महर्षि सूत्र लेखे, DP is equal to G into D into P र व्याख्या गोल, दिशा दिने प्रकाश। लक्ष्य क्लियर हुनु पर्यो, डिसिप्लिन अनुसार निरन्तर यात्रा गर्ने शक्ति हुनु पर्यो, अनुशासित हुनु पर्यो, पर्पोज जीवनलाई अर्थ दिने आधार हुनु पर्यो, उद्देश्य निश्चित हुनु पर्यो। यसले सन्देश दिन्छ, लक्ष्य बिना जीवन दिशाहीन हुन्छ, अनुशासन बिना यात्रा अधुरो हुन्छ, उद्देश्य बिना सफलता खाली हुन्छ। अब परिवर्तन यात्रा सुरु हुन्छ। अमरले आफ्नो जीवन बदल्ने निर्णय गरे, स्पष्ट लक्ष्य बनाए, बिहान बेलुका अनुशासन अपनाए, समाजसेवामा उद्देश्य जोडेर काम गरे। सुरुमा कठिनाइ आयो, तर क्रमशः स्थिरता र सफलता बढ्दै गयो। उनी केवल सफल मात्र होइन, सन्तुष्ट पनि बने। यो कथाले शिक्षा दिन्छ, लक्ष्य भनेको दिशा हो, अनुशासन भनेको गति हो, उद्देश्य भनेको अर्थ हो। अन्तिम सत्य, प्रेरणा खोज्ने कुरा होइन, निर्माण गर्ने कुरा हो। वैज्ञानिक नोटमा यो सूत्र DP is equal to G into D into P जैव रासायनिक बायोकेमिकल वैज्ञानिक समीकरण होइन। यो मानव प्रेरणा र व्यवहार बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। चौथो, अक्सिटोसिन, प्रेमको हार्मोन। आध्यात्मिक अर्थ, प्रेम, सेवा र विश्वासले सम्बन्धलाई बलियो बनाउँछ। हार्मोनको परिचय। अक्सिटोसिनलाई प्रेमको हार्मोन भनिन्छ। यो मस्तिष्क र शरीरमा सामाजिक सम्बन्ध, विश्वास, आत्मीयता र भावनात्मक बन्धन निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। आध्यात्मिक दृष्टिले प्रेम, करुणा, विश्वास, सेवा मानिसलाई एक अर्कासँग जोड्ने मूल शक्ति हुन्। यसको विशेष अनुभवहरू मातृत्वलाई हुन्छ, मित्रतामा हुन्छ, आलिङ्गन गर्दा हुन्छ, निस्वार्थ सेवा गर्दा हुन्छ। यसको वैचारिक सूत्र oxytocin is equal to love plus compassion plus trust plus service, अर्थात् अक्सिटोसिन बराबर प्रेम प्लस करुणा प्लस विश्वास प्लस सेवा, यो चार चिज मिलेर अक्सिटोसिन हार्मोन हुन्छ। OX is equal to L plus C plus T है। जहाँ OX भनेको अक्सिटोसिन, प्रेम र सम्बन्धको हार्मोन, बराबर L is equal love, C compassion Karuna, T trust विश्वास, SB service सेवा। प्रेम गर्नु पर्यो, करुणा गर्नु पर्यो, विश्वास गर्नु पर्यो, सेवा गर्नु पर्यो, त्यसबाट अक्सिटोसिन हार्मोन तयार हुन्छ। अर्थ, यी चार गुण बढ्यो भने सम्बन्ध गहिरो हुन्छ। कुनै एक कमजोर भए सम्बन्ध पनि कमजोर हुन्छ। अक्सिटोसिनको स्तर प्रेम, करुणा, विश्वास र सेवाले बढ्छ। यसको कथा चार फुलको बगैँचा। हिमालको काखमा हरिप्रसाद नामका एक वृद्ध माली थिए। उनको बगैँचा केवल सुन्दर थिएन, मानिसहरूको मन शान्त पार्ने ठाउँ थियो। उनका शिष्य निरजले सोधे, गुरुजी, तपाईँको बगैँचा किन यति विशेष छ? गुरुले बगैँचाको बीचमा लगेर चार फुल देखाए। चार फुलको अर्थ हो प्रेम, करुणा, विश्वास, सेवा। गुरुले भने, यी चार फुल जहाँ हुन्छ त्यहाँ सम्बन्ध कहिल्यै मर्दैन। त्यसपछि उनले सूत्र लेखे, OX is equal to L plus C plus T plus SB। जीवनका शिक्षाहरू: प्रेम बिना सम्बन्ध सुरु हुन सक्छ तर टिक्दैन। करुणा बिना सम्बन्ध कठोर बन्छ। विश्वास बिना सम्बन्ध टुट्छ। सेवा बिना सम्बन्ध स्वार्थी हुन्छ। सम्बन्ध परिवर्तनको घटना आयो। दुई दाजुभाइ वर्षौंदेखि अलग थिए। अहङ्कार, अविश्वास र दूरीले सम्बन्ध बिग्रिएको थियो। गुरुजीले उनीहरूलाई चार फुल देखाएर सोधे, तिमीहरूको सम्बन्धमा कुन फुल हरायो? उनीहरूले स्वीकार गरे, प्रेम कमजोर भयो, विश्वास हरायो, करुणा मेटियो। उनीहरूले एकअर्कालाई अँगालो हाले। वर्षौंदेखिको दूरी केही क्षणमै समाप्त भयो। कथाको शिक्षा: प्रेम भनेको सम्बन्धको बिउ हो, करुणा भनेको सम्बन्धको पानी हो, विश्वास भनेको सम्बन्धको जरा हो, सेवा भनेको सम्बन्धको फल हो। अन्तिम सत्य, जहाँ प्रेम हुन्छ त्यहाँ जीवन हुन्छ, जहाँ सेवा हुन्छ त्यहाँ सम्बन्ध अमर हुन्छ। वैज्ञानिक नोट: यो OX is equal to L plus C plus T is equal to SB सूत्र जैविक रासायनिक वैज्ञानिक समीकरण होइन। यो मानव सम्बन्ध र भावनात्मक बन्धनलाई बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। पाँचौँ, एन्डोर्फिन। एन्डोर्फिन आनन्द र पीडानाशक हार्मोन। आध्यात्मिक अर्थ, योग, हास्य र भक्ति आनन्दका स्रोत हुन्। हार्मोनको परिचय। एन्डोर्फिन शरीरको प्राकृतिक पीडानाशक प्रणाली हो।
यो मस्तिष्कले उत्पादन गर्ने यस्तो रसायन हो जसले पीडा हटाउँछ, आनन्द बढाउँछ, तनाव कम गर्छ, मन हलुका बनाउँछ। आध्यात्मिक दृष्टिले योग, हास्य, भक्ति, सक्रिय जीवनशैली आनन्द र शान्तिको स्रोत मानिन्छ। यसको वैचारिक सूत्रमा एन्डोर्फिन बराबर yoga plus exercise plus laughter plus devotion, अर्थात् एन्डोर्फिन बराबर योग प्लस व्यायाम प्लस हास्य प्लस भक्ति वा EN is equal to Y plus EX plus H plus B, जहाँ EN भनेको एन्डोर्फिन आनन्द र पीडानाशक प्रणाली, Y भनेको योगा, X भनेको एक्सर्साइज व्यायाम, H भनेको ह्युमर लाफ्टर हास्य, B भनेको भक्ति डिभोसन। अर्थ शरीर सक्रिय प्लस मन हलुका प्लस चेतना समर्पित भयो भने प्राकृतिक आनन्द सक्रिय हुन्छ। एन्डोर्फिनको स्तर योग, व्यायाम, हास्य र भक्तिले बढ्छ। कथा चार झरनाको आनन्द। हिमालयको काखमा रहेको आश्रममा महर्षि आनन्दगिरी बस्थे। चारजना मानिस विभिन्न पीडा लिएर त्यहाँ आए। एउटा शारीरिक रोग, मानसिक तनाव, निराशा र शोक। चार झरनाको दर्शन। महर्षिले उनीहरूलाई जङ्गलमा लगे। त्यहाँ चार झरना थिए, योग, व्यायाम, हास्य, भक्ति। उनले सूत्र लेखे EN is equal to Y plus X plus S plus B। चार अभ्यासको अर्थ योग शरीर र मनको सन्तुलन, व्यायाम भनेको शरीरमा ऊर्जा र शक्ति प्राप्त गर्ने, हास्य भनेको मानसिक हलुका अवस्था र भक्ति भनेको अहङ्कारको विसर्जन। परिवर्तनको अनुभव गर्न थाल्यो। केही दिनको अभ्यासपछि रोगीमा आत्मविश्वास आयो, तनाव घट्यो, निराशा हरायो, शोक प्रेममा रूपान्तरण भयो। यसले गहिरो शिक्षा दिन्छ। महर्षिले भने दुःख स्थायी होइन, शरीरसँग आफ्नै उपचार प्रणाली छ। सही जीवनशैलीले प्राकृतिक आनन्द सक्रिय हुन्छ। कथाको शिक्षा योग बराबर स्थिरता हो, व्यायाम बराबर शक्ति, हास्य भनेको हलुकापन, भक्ति भनेको शान्ति। अन्तिम सत्य आनन्द खोज्ने कुरा होइन, अभ्यास गर्ने कुरा हो। वैज्ञानिक नोट, यो EN is equal to Y plus EX plus S plus B सूत्र जैव रासायनिक वैज्ञानिक समीकरण होइन। यो मानव स्वास्थ्य र चेतनालाई बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। अर्को छैठौँ कर्टिसल। कर्टिसल तनावको हार्मोन। आध्यात्मिक अर्थ भय, क्रोध र चिन्ताले तनाव बढाउँछ। हार्मोनको परिचय। कर्टिसल शरीरको प्रमुख स्ट्रेस हार्मोन हो। यो शरीरको खतरा, डर वा मानसिक दबावको अवस्थामा प्रतिक्रिया दिन उत्पादन गर्छ। तर लामो समयसम्म यसको स्तर उच्च रह्यो भने चिन्ता हुन्छ, अनिद्रा हुन्छ, चिडचिडापन हुन्छ, मानसिक थकान बढ्न सक्छ। आध्यात्मिक दृष्टिले भय, क्रोध, चिन्ता मनको असन्तुलनका मुख्य कारण मानिन्छ। यसको वैचारिक सूत्र cortisol is equal to stress plus fear plus anger minus meditations minus pranayama वा cortisol is equal to S plus F plus A minus MD plus PR, जहाँ सिटी कर्टिसल तनावको अवस्था, एस स्ट्रेस चिन्ता र तनाव, एफ फियर भय, ए एङ्गर, एमडी मेडिटेसन्स ध्यान, पिआर प्राणायाम। अर्थ भय, क्रोध र चिन्ता बढे तनाव बढ्छ, ध्यान र प्राणायाम बढे तनाव घट्छ। एउटा कथा, दुई भाषाको युद्ध। हिमालयको काखमा आश्रम महर्षि शान्तिदेव बस्दथे। आदित्य नामका युवक अत्यन्त चिन्तित अवस्थामा त्यहाँ आए। उनको मन डरले भरिएको, क्रोधले अस्थिर, चिन्ताको थकित मन। मनको दुई शक्ति। महर्षि उनलाई जङ्गलमा लगेर देखाए। फियर भय, एङ्गर क्रोध, स्ट्रेस चिन्ता र दुई दीपक मेडिटेसन ध्यान र प्राणायाम। सूत्रको अर्थ महर्षिले लेखे cortisol CT is equal to S plus F plus A minus MD plus PR र भने समस्या बाहिर होइन, मनभित्र छ। प्रतिक्रिया होइन, सजगता आवश्यक छ। परिवर्तनको अभ्यास भयो। आदित्यले सुरु गरी दैनिक प्राणायाम गरे, 20 मिनट ध्यान गरे, श्वासमा सजगता राखे, क्रोधमा रोकावट गरे। परिणाम निन्द्रा सुधारियो, मानसिक शान्ति बढ्यो, व्यवहार सन्तुलित भयो। यसले गहिरो शिक्षा दिन्छ। महर्षिले भने अन्धकारसँग लड्नु पर्दैन, केवल प्रकाश पर्याप्त हुन्छ। मन नियन्त्रण होइन, बुझाइ चाहिन्छ।
8, यौगिक बानी। महर्षिले सुनाए, योग चित्तवृत्ति निरोध। अर्थ, योग भनेको मनका चञ्चल विचारहरूलाई शान्त बनाउने प्रक्रिया हो। कथाको शिक्षा: भय बराबर कल्पनाको विस्तार हो, क्रोध बराबर असंयमित ऊर्जा हो, चिन्ता बराबर भविष्यको अतिचिन्तन हो। तर ध्यान बराबर वर्तमानमा फर्कने अभ्यास। प्राणायाम भनेको मन शरीर सन्तुलन। अन्तिम सत्य: तनाव हटाउन संसार बदल्नु पर्दैन, श्वासप्रति सजग हुनु पर्याप्त हुन्छ। वैज्ञानिक note: CT is equal to S plus F plus A minus MD plus PR। सूत्र जैविक रासायनिक वैज्ञानिक समीकरण होइन यो। यो तनाव, सजगता र श्वास नियन्त्रणलाई बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। सातौँ, एड्रेनालिन। आध्यात्मिक अर्थ: सङ्कटमा उपयोगी, तर निरन्तर सक्रियता हानिकारक हुन्छ। यसको परिचय: एड्रेनालिन शरीरको फाइट अर फ्लाइट प्रतिक्रिया प्रणालीसँग सम्बन्धित प्रमुख हार्मोन हो। यसले आपतकालीन अवस्थामा शरीरलाई छिटो प्रतिक्रिया दिन, ऊर्जा बढाउन, सजगता बढाउन, जोखिमसँग सामना गर्न सहयोग गर्छ। आध्यात्मिक दृष्टिले भन्नुपर्दा यो शक्ति सङ्कटमा उपयोगी छ, तर निरन्तर भय वा तनावमा सक्रिय रह्यो भने हानिकारक हुन्छ। यसको वैचारिक सूत्र: Adrenaline is equal to emergency into response, अर्थात् एड्रेनालिन is equal to आपतकाल इन्टु प्रतिक्रिया वा AD is equal to E into R, जहाँ AD adrenaline, E emergency वास्तविक सङ्कट, are response उचित प्रतिक्रिया। अर्थ, वास्तविक सङ्कट प्लस सही प्रतिक्रिया भनेको जीवन रक्षा, झुट्टा डर प्लस अति प्रतिक्रिया भनेको मानसिक र शारीरिक थकान हो। एड्रेनालिन शरीरमा आपतकालीन अवस्था र त्यसप्रतिको प्रतिक्रियाको आधारमा सक्रिय हुन्छ। यो कथा: राजा र दुई घन्टीको रहस्य। एक समृद्ध राज्यमा दुई घन्टी थिए, सङ्कटको घन्टी र शान्तिको घन्टी। राजगुरुले नियम बनाएका थिए, सङ्कटको घन्टी केवल वास्तविक आपतकालमा मात्र बजाउनु। घन्टी र जीवन प्रणाली। पहिलो पटक आगलागी हुँदा घन्टी बज्यो, सैनिकहरू जागे, दौडेर राज्य बच्यो। तर पछि नयाँ सेनापतिले सानो समस्या, अफवाह, डरमा पनि घन्टी बजाउन थाले। निरन्तर सङ्कट सङ्केत आउन थालेपछि सैनिक थाके, शरीर कमजोर भयो, मन चिरचिरा भयो, निर्णय शक्ति घट्यो। कारण, सिस्टम लगातार सक्रिय रह्यो, आराम पाएन। सूत्रको गहिरो अर्थ: राजगुरुले लेखे, AD is equal to E into R भने वास्तविक सङ्कटमा सक्रियता आवश्यक छ, तर काल्पनिक डरमा होइन। शान्तिको घन्टी भनेको सन्तुलित अभ्यास हो। राजगुरुले दोस्रो घन्टी बजाए, शान्तिको घन्टी। सैनिकहरू रोकिए, गहिरो श्वास लिए, मानसिक स्थिरता भयो, अवस्थाको सही मूल्याङ्कन र यही हो विवेकपूर्ण प्रतिक्रिया। जीवनलाई शिक्षा: साहस भनेको सधैँ लड्नु होइन, बुद्धि भनेको कहिले रोक्नु र कहिले अघि बढ्नु जान्नु हो। कथाको शिक्षा दिन्छ, एड्रेनालिन भनेको आपतकालीन शक्ति हो। सही समयमा सक्रिय भएर जीवन बचाउँछ, गलत समयमा सक्रिय भए जीवन थकाउँछ। अन्तिम सत्य: डरले होइन, विवेकले प्रतिक्रिया दिनु नै साँचो सन्तुलन हो। वैज्ञानिक नोट: यो AD is equal to E into R सूत्र जैविक रासायनिक वैज्ञानिक समीकरण होइन। यो सङ्कट प्रतिक्रिया र मानसिक सन्तुलन बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। आठौँ, इन्सुलिन। आध्यात्मिक अर्थ: संयमित भोजन नै स्वास्थ्यको आधार हो। हार्मोनको परिचय: इन्सुलिन शरीरमा रक्तमा रहेको ग्लुकोज अर्थात् चिनीलाई नियन्त्रण गर्ने प्रमुख हार्मोन हो। यसले रक्त चिनी सन्तुलन कायम राख्छ, ऊर्जा व्यवस्थापन गर्छ, कोशिकाहरूलाई आवश्यक इन्धन पुर्याउँछ। आध्यात्मिक दृष्टिले भन्नुपर्दा संयमित भोजन, सचेत जीवनशैली, नियमित व्यायाम स्वास्थ्य र सन्तुलनका आधार हुन्। वैचारिक सूत्र: Insulin efficiency is equal to healthy diet plus exercise minus sugar overload। Insulin कार्यक्षमता बराबर सन्तुलित आहार प्लस व्यायाम माइनस अत्यधिक चिनी सेवन वा insulin IN is equal to HD plus EX minus SU, जहाँ इन इन्सुलिन इफिसियन्सी इन्सुलिनको कार्यक्षमता, HD हेल्थी डाइट सन्तुलित आहार, EX exercise व्यायाम, SU sugar overload अत्यधिक चिनी असन्तुलन। अर्थ, सन्तुलित आहार प्लस व्यायाम भनेको स्वास्थ्य सुधार, अत्यधिक चिनी भनेको प्रणाली असन्तुलन। इन्सुलिनको प्रभावकारिता स्वस्थ आहार र व्यायामले बढ्छ, तर अत्यधिक चिनी सेवनले घटाउँछ। कथा दुई थाल भोजनको रहस्य। अमृत नामका धनी व्यापारी स्वादका दास बनेका थिए। उनको जीवनमा सुविधा थियो, तर स्वास्थ्य कमजोर थियो। दुई थालको शिक्षा। महर्षिले दुई थाल देखाए, स्वस्थ थाल सन्तुलित आहार, असन्तुलित थाल अत्यधिक मिठाई। अमृतले दोस्रो थाल रोजे। महर्षिले भने, क्षणिक स्वादले आनन्द दिन्छ, तर दीर्घकालीन मूल्य शरीरले तिर्छ। सूत्रको अर्थ महर्षिले लेखे, IN is equal to HD plus EX minus SU, अर्थात् इन्सुलिन कार्यक्षमता बराबर सन्तुलित आहार प्लस व्यायाम माइनस अत्यधिक चिनी। र व्याख्या गरे, स्वस्थ आहार भनेको शरीरको आधार हो, व्यायाम भनेको ऊर्जा प्रवाह हो, अत्यधिक चिनी भनेको असन्तुलनको कारण हो। इन्सुलिनको प्रभावकारिता स्वस्थ आहार र व्यायामले बढ्छ, तर अत्यधिक चिनी सेवनले घटाउँछ। जीवनमा परिवर्तन भयो। अमृतले जीवनशैली बदले, योग र हिँडाइ सुरु गरे, भोजन सन्तुलित बनाए, मिठाई सीमित गरे, भोजन अघि कृतज्ञता अभ्यास गरे। केही महिनामा तौल घट्यो, ऊर्जा बढ्यो, मन हलुका भयो। गहिरो शिक्षा। महर्षिले भने, भोजन केवल स्वादको लागि होइन, शरीरलाई ऊर्जा दिने माध्यम हो। असंयम स्वास्थ्यको शत्रु हो। कथाको शिक्षा दिन्छ, सन्तुलित आहार भनेको स्वास्थ्यको आधार, व्यायाम भनेको जीवन ऊर्जा, संयम भनेको दीर्घकालीन सन्तुलन। अन्तिम सत्य, स्वाद क्षणिक हुन्छ, तर स्वास्थ्य जीवनभरको सम्पत्ति हो। वैज्ञानिक note in IN is equal to HD plus EX minus SU, अर्थात् जैव रासायनिक वैज्ञानिक समीकरण होइन, यो जीवनशैली, आहार र स्वास्थ्य सन्तुलन बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। नवौँ, थाइरोक्सिन। आध्यात्मिक अर्थ, सन्तुलित जीवनले शरीरको ऊर्जा व्यवस्थापनमा सहयोग पुर्याउँछ। हार्मोनको परिचय। थाइरोक्सिन शरीरको चयापचय अथवा मेटाबोलिजम नियन्त्रण गर्ने प्रमुख हार्मोन हो। यसले शरीरको ऊर्जा उत्पादन, उपयोग र सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले प्रभाव पार्ने क्षेत्रहरू भनेको ऊर्जा स्तर, शरीरको गति, मेटाबोलिक रेट, मानसिक सक्रियता, समग्र जीवन लय हो। आध्यात्मिक दृष्टिले सन्तुलित जीवनशैली, पोषण, विश्राम, मानसिक शान्ति यी जीवनको ऊर्जा व्यवस्थापनका आधार हुन्। वैचारिक सूत्र thyroxine is equal to nutrition plus rest plus mental balance, अर्थात् थाइरोक्सिन is equal to पोषण प्लस विश्राम प्लस मानसिक सन्तुलन वा TH is equal to N plus R plus MB, जहाँ TH thyroxine ऊर्जा व्यवस्थापन हार्मोन, N nutrition पोषण, R rest विश्राम र निन्द्रा, MB mental balance मानसिक सन्तुलन। अर्थ पोषण प्लस विश्राम प्लस शान्त मन भनेको सन्तुलित ऊर्जा। कुनै एक कमजोर भए जीवन ऊर्जा असन्तुलित हुन्छ। थाइरोक्सिनको सन्तुलित कार्यका लागि पोषण, पर्याप्त विश्राम र मानसिक सन्तुलन आवश्यक हुन्छ। 3 कथा तीन चक्काको रथ। निरञ्जन नामका एक युवक बारम्बार थकान र अस्थिर ऊर्जाबाट पीडित थिए। उनले महर्षिलाई सोधे, गुरुदेव, मेरो शरीर कहिले धेरै सक्रिय हुन्छ र कहिले बिल्कुल थकित हुन्छ, किन यस्तो हुन्छ? तीन चक्काको दर्शन। महर्षिले एउटा रथ देखाए, पोषण, विश्राम र मानसिक सन्तुलन। रथ चलाउन खोज्दा एउटा चक्का हट्यो र रथ ढल्यो। सूत्रको अर्थ महर्षिले लेखे TH is equal to N plus R plus MB र भने पोषण बिना शरीर कमजोर हुन्छ, विश्राम बिना शरीर थाक्छ, मानसिक असन्तुलनले ऊर्जा बिगार्छ। जीवन परिवर्तन। निरञ्जनले जीवनशैली बदले, नियमित पौष्टिक भोजन लिन थाले, पर्याप्त निन्द्रा, ध्यान र प्राणायाम गर्न थाले, मानसिक शान्ति अभ्यास गरे। केही हप्तामै ऊर्जा स्थिर आयो, थकान घट्यो, ध्यान क्षमता बढ्यो। गहिरो शिक्षा। महर्षिले भने ऊर्जा केवल भोजनबाट मात्र होइन, विश्राम र मनको शान्तिबाट पनि प्राप्त हुन्छ। शरीर प्रकृतिको सन्तुलित प्रणाली हो। कथाको शिक्षा, पोषण भनेको शरीरको आधार हो, विश्राम भनेको पुनर्जीवन हो र मानसिक सन्तुलन भनेको स्थिरता हो। अन्तिम सत्य, सन्तुलन नै जीवनको वास्तविक ऊर्जा हो। वैज्ञानिक दर TH is equal to N plus R plus M। यो सूत्र जैव रासायनिक वैज्ञानिक समीकरण होइन। यो थाइरोक्सिनको कार्यलाई होइन, बरु जीवनशैली, ऊर्जा सन्तुलन र मानसिक स्वास्थ्यलाई बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। दशौं, वृद्धि हार्मोन, ग्रोथ हार्मोन। आध्यात्मिक अर्थ विश्राम, अनुशासन र योगले शरीरको पुनर्निर्माण प्रक्रियालाई सहयोग गर्छ। हार्मोनको परिचय। ग्रोथ हार्मोन शरीरको वृद्धि, कोशिका पुनर्निर्माण र ऊतक मर्मतमा मुख्य भूमिका खेल्ने हार्मोन हो। यसको प्रमुख कार्यहरू शरीरको विकास गर्ने, मांसपेशी पुनर्निर्माण गर्ने, ऊर्जाको सन्तुलन, कोशिकाको मर्मत हो। आध्यात्मिक दृष्टिले भन्दा गहिरो निन्द्रा, नियमित व्यायाम, योग अभ्यास। दोस्रो वैचारिक सूत्र, growth hormone is equal to deep sleep plus exercise plus yoga, अर्थात् वृद्धि हार्मोन is equal to गहिरो निन्द्रा प्लस व्यायाम प्लस योग, वा GH is equal to DS plus EX plus Y, जहाँ GH growth hormone, DS deep sleep गहिरो निन्द्रा, एक्स एक्सर्साइज व्यायाम, वाई योगा। अर्थ गहिरो निन्द्रा भनेको शरीरको मर्मत, व्यायाम भनेको विकासको प्रेरणा, योग भनेको शरीर मन सन्तुलन। वृद्धि हार्मोनको प्राकृतिक स्राव गहिरो निन्द्रा, नियमित व्यायाम र योग अभ्यासले सहयोग गर्छ। कथा तीन स्तम्भको मन्दिर। अर्जुन नामका एक युवक लगातार थकान, कमजोरी र ऊर्जा अभावबाट पीडित थिए। उनले महर्षिलाई भेटे, मेरो जीवनमा शक्ति किन छैन? तीन स्तम्भको दर्शन। महर्षिले एउटा मन्दिर देखाए, डिप स्लिप गहिरो निन्द्रा, एक्सर्साइज व्यायाम, योगा। तीनमध्ये एउटा हटाउँदा मन्दिर डगमगायो। सूत्रको अर्थ महर्षिले लेखे GH is equal to DS plus X plus Y र भने निन्द्रा बिना शरीर मर्मत हुँदैन, व्यायाम बिना शरीर बलियो हुँदैन, योग बिना शरीर मन असन्तुलित हुन्छ। जीवन परिवर्तन भयो। अर्जुनले अभ्यास सुरु गरी समयमा सुत्ने, बिहान योग गर्ने, नियमित व्यायाम गर्ने र ध्यान गर्ने। केही महिनामा ऊर्जा बढ्यो, शरीर बलियो भयो, मन शान्त भयो। गहिरो शिक्षा। महर्षिले भने शरीर दिनभर काम गर्छ तर राति मर्मत हुन्छ। जीवनको वास्तविक विकास विश्रामपछि सुरु हुन्छ। कथाको शिक्षा, डिप स्लिप भनेको पुनर्जीवन, एक्सर्साइज भनेको शक्ति विकास, योगा भनेको सन्तुलन। अन्तिम सत्य, शरीरको विकास मेहनत र विश्रामको सन्तुलनबाट हुन्छ। वैज्ञानिक नोट, यो GH DS plus X plus Y सूत्र जैव रासायनिक वैज्ञानिक समीकरण होइन। यो वृद्धि हार्मोनको कार्यलाई होइन, बरु जीवनशैली पुनर्स्थापना, शरीर मन सन्तुलनलाई बुझाउने एक आध्यात्मिक शैक्षिक कन्सेप्चुअल मोडल मात्र हो। समग्र आध्यात्मिक हार्मोनिक सन्तुलन सूत्र, समग्र जीवन सूत्र, core equation, holistic health method. Holistic health SH is equal to love plus meditation plus yoga plus service plus gratitude plus balanced diet plus quality sleep is equal to divided by stress plus ego plus anger plus greed plus fear. HH is equal to L plus MD plus Y plus SB plus G plus BD plus SI divided by S plus E plus A plus G plus R वा प्रेम प्लस ध्यान प्लस योग प्लस सेवा प्लस कृतज्ञता प्लस सन्तुलित आहार प्लस निन्द्रालाई तनाव, अहङ्कार, क्रोध र लोभ भएको जोडले भाग गर्ने, जहाँ अंश positive life shape, L love, MD meditations, Y yoga, SB service सेवा, ग्रेटिट्युड कृतज्ञता, BD balance diet, SI sleep पुनस्तरीय। यसले भाग गर्ने stress, E ego, A anger, G greed, F fear. समग्र स्वास्थ्य भनेको प्रेम, ध्यान, योग, सेवा, कृतज्ञता, सन्तुलित आहार र निन्द्राको संयोजन डिभाइडेड बाई तनाव, अहङ्कार, क्रोध, लोभ र भयको प्रभाव। सह आध्यात्मिक समीकरणहरू। शान्त मन भनेको P is equal to C minus E, peace is equal to consciousness minus ego, अर्थात् शान्ति बराबर चेतना माइनस अहङ्कार। चेतना बढ्दा शान्ति बढ्छ, अहङ्कार घट्दा मन स्थिर हुन्छ। शान्ति तब प्राप्त हुन्छ जब चेतना बढ्छ र अहङ्कार घट्छ। आनन्दको सूत्र J is equal to L plus SP plus CT. Joy is equal to love plus service plus contentment, अर्थात् आनन्द बराबर प्रेम प्लस सेवा प्लस सन्तोष। आनन्द बाहिर उपलब्धि होइन, आन्तरिक अवस्था हो। आनन्द प्रेम, सेवा र सन्तोषको संयोजनबाट उत्पन्न हुन्छ। आत्मिक उन्नति SG is equal to K into MD into C, अर्थात् spiritual growth is equal to knowledge plus meditation into compassion, अर्थात् आध्यात्मिक उन्नति is equal to ज्ञान इन्टु ध्यान इन्टु करुणा। ज्ञान मात्र होइन, ध्यान र करुणा बिना आध्यात्मिक वृद्धि अपूर्ण हुन्छ।
आध्यात्मिक उन्नति ज्ञान, ध्यान र करुणाको समन्वयबाट प्राप्त हुन्छ। तथा जीवनको महान समीकरण। हिमालयको काखमा रहेको गुरुकुलमा महर्षि विज्ञानानन्दले शिष्यहरूलाई जीवनको गहिरो विज्ञान सिकाउँदै थिए। एक शिष्यले सोध्यो, गुरुदेव, के जीवनलाई एकै सूत्रमा बुझ्न सकिन्छ? महर्षि बालुवामा लेखे, HS is equal M plus MB plus Y plus SB plus D plus BD plus SI divided by S plus E plus A plus GR plus F। र भने, यो गणित होइन, चेतनाको भाषा। सूत्रको दार्शनिक अर्थ। अंश पोजिटिभ फोर्स भनेको प्रेम, सम्बन्धको ऊर्जा, ध्यान मनको स्थिरता, योग शरीर र मन एकता, सेवा अहङ्कारको विघटन, कृतज्ञता सन्तोष, आहार शरीरको आधार, निन्द्रा पुनर्जन्म। भाग गर्ने: तनाव ऊर्जा क्षय, अहङ्कार सम्बन्ध विच्छेद, क्रोध आन्तरिक आगो, लोभ असन्तुलन, भय चेतनाको सङ्कुचन। महर्षिको गहिरो शिक्षा। महर्षिले दुई बोर्ड देखाए, एक हरियो सन्तुलित जीवन, एक फैलिएको असन्तुलित जीवन। उनले भने, समस्या नकारात्मक हटाउनु होइन, सकारात्मकता बढाउनु। एकीकृत दर्शन। यो सम्पूर्ण मोडेलले तीन कुरा स्पष्ट गर्छ। शरीर बायोलोजी, हार्मोन is equal to सन्तुलनको रसायन, जीवनशैली भनेको नियन्त्रण प्रणाली, मन भावना भनेको हार्मोनल प्रतिक्रिया, चेतना भनेको नियन्त्रण केन्द्र। आत्मा प्रेम भनेको ऊर्जा स्रोत, ध्यान भनेको स्थिरता, सेवा भनेको विस्तार। अन्तिम आध्यात्मिक निष्कर्ष। जब सकारात्मक जीवन शक्ति बढ्छ र आन्तरिक अवरोध घट्छ, तब शरीर, मन र चेतना एउटै लयमा आउँछ। अन्तिम सन्देश: जहाँ सन्तुलन हुन्छ त्यहाँ स्वस्थ हुन्छ, जहाँ स्वस्थ हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ आनन्द हुन्छ, जहाँ आनन्द हुन्छ त्यहाँ जीवन पूर्ण हुन्छ। निष्कर्ष। हामीहरू हार्मोनहरू शरीरका जैव रासायनिक सन्देशवाहक हुन् भने अध्यात्म मन, बुद्धि र चेतनाको परिष्कार गर्ने प्रक्रिया हो। यी दुवैबीच गहिरो अन्तर सम्बन्ध अवश्य छ, तर यहाँ प्रस्तुत गणितीय सूत्रहरू अनुसन्धानद्वारा प्रमाणित जैव रासायनिक समीकरण नभई अवधारणात्मक तथा शैक्षिक मोडेल हुन्। यिनले योग, ध्यान, प्रेम, सेवा, कृतज्ञता र संयमित जीवनशैलीले हार्मोनिक सन्तुलन तथा समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्ने विचारलाई सरल रूपमा प्रस्तुत गर्छ।